साझा उम्मेद्वार जगप्रसाद शर्मा अपारले 6548 मत प्राप्त गर्नुभएको छ। यस्तै क्षेत्र नम्बर 3 को प्रदेश सभा खमा वाम गठबन्धनका उम्मेद्वार एमाले नेता उत्तर कुमार ओली 4287 मतले अगाडि हुनुहुन्छ। उत्तर कुमार ओलीले 11,799 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका बुद्धिराम भण्डारीले 7492 मत मात्रै प्राप्त गर्नुभएको छ। त्यसै गरी प्रतिनिधि सभा क्षेत्र नम्बर 1 दाङमा पनि वाम गठबन्धनकै उम्मेद्वार अगाडि हुनुहुन्छ। एमालेका केन्द्रीय सदस्य मेटमणि चौधरी, जो वाम गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ, उहाँले 6540 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका उम्मेद्वार सुशीला चौधरीले 3453 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी क्षेत्र नम्बर 1 को प्रदेश सभा कमा पनि वाम गठबन्धनको उम्मेद्वार अगाडि हुनुहुन्छ। त्यहाँ माओवादी नेता इन्द्रजित चौधरीले अहिलेसम्म 6025 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका प्रदीप थापाले 3524 मत प्राप्त गर्नुभएको छ। यस्तै गरी क्षेत्र नम्बर 1 को प्रदेश सभा खमा पनि वाम गठबन्धनकै उम्मेद्वार अगाडि हुनुहुन्छ। एमाले नेता रेवती रमन शर्माले 8657 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार जानकी लाल बस्नेतले 5684 मत प्राप्त गर्नुभएको छ।